ल यो सातो बाटोको जाम पनि खुल्यो है। अनि यसरी यो गाडीहरूले मान्छे झारेर बस्दा राम्रो होइन। गाडी स्टार्ट भएन जस्तो छ, मान्छे झारेको त होइन रहेछ, स्टुडेन्ट बोकेको गाडीहरू रहेछ फेरि। अनि यो जामहरूमा चाहिँ जाडो महिनामा जे होस् 20-25 सेकेन्ड हुँदाखेरिदेखि नै आफू प्रिपेयर भएर बस्नुपर्छ। इनकेस स्टार्ट भएन भने पनि त्यो टाइममा अलिकति केही गर्न सकिन्छ नि त। अनि यो ग्रिन लाइट हुने बित्तिकै सुरु गर्छु भन्यो भने चाहिँ कहिलेकाहीँ यस्तै समस्या हुन्छ बाटोमा। अनि त्यही भएर ग्रिन लाइटको हुनुभन्दा 20-25 सेकेन्ड अगाडि चाहिँ आफू स्टार्ट अन गरेर प्रिपेयर भएर बस्नु पर्यो गाडी हुनेहरूले। अनि बाइकको पनि त्यही हो। अनि यहाँनिर कुदाउन मिल्छ, तर त्यस्तो धेरै बिहान बिहानै के कुदाउनु जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यही भएर म चाहिँ बिस्तारै जान्छु यहाँनिर। अनि अलि अगाडि थसिखेल कटेपछि चाहिँ त्यहाँनिर स्पिड चेकिङको लागि हेरिरहेको हुन्छ, अनि त्यहाँनिर चाहिँ बिस्तारै जानुपर्छ। खासमा स्पिड लिमिट चाहिँ 60 राखिदिनु पर्ने हो क्या यो 50 भन्दा पनि। यो गाडी कता आएको? यहाँनिर छ बाटो काट्ने ठाउँ, त्यो गाडीहरूले त्यसरी अगाडिबाट बाटो काट्नु चाहिँ हुन्न थियो। ल अब आजको लागि यति नै गरौँ।